Galaxy News Hour Live.
Nepali राजनीतिको अनुहार यति विकृत भइसकेको छ कि अब यहाँ इमान र नैतिकताको सवालै बाँकी छैन। दलहरू यति स्वेच्छाचारी भइसके कि विधि र विधान मिचेर आफू खुसी गरिरहेका छन्। अदालतले आदेश दिएर जे कुरा नगर भन्छ दलहरू त्यही गर्न अपहत्य गर्छन्। उच्च अदालत सुर्खेतको आदेश उल्लङ्घन गर्दै कर्णाली प्रदेश सरकारले माओवादी केन्द्रका वीरबहादुर शाहीलाई उद्योग मन्त्री नियुक्त गरेको छ। प्रदेश प्रमुखले उनलाई शपथ पनि गराएका छन्। यसले अदालतको मानहानि मात्रै गरेको छैन, दलहरूको विषाक्त राजनीतिलाई पनि छर्लङ्ग पारेको छ।
समुन्नत लोकतान्त्रिक मुलुकमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका आपसी सन्तुलनका अङ्ग हुन्। एउटा अङ्गले सन्तुलन गुमाउँदा अर्को अङ्गले त्यसलाई जोगाउँछ, तर नेपालका यी अङ्ग आफ्नै खाले बेथितिबाट गुज्रिरहेका छन्। कार्यपालिका र व्यवस्थापिकाले बाटो बिराउँदा न्यायपालिकाले अंकुश लगाउँछ। सुर्खेत उच्च अदालतले समावेशीकरणको सिद्धान्तमा टेकेर संविधानको मर्मअनुसार मन्त्री परिषद पुनर्गठन गर्न आदेश दिँदा कर्णाली सरकारले अपहेलना गरेको छ। सरकारका गलत काममा औलो उठाउनु पर्ने प्रदेश प्रमुख पनि त्यसको मतियार बनेका छन्। यसले लोकतन्त्रको मर्ममा प्रहार गरेको छ। आज न्युज आवरमा हामी प्रदेश सरकारको यही अवहेलनामा प्रश्न उठाउनेछौँ। साथै नागरिकता ऐन संशोधन विधेयक फिर्ता र हाजिरी गरेर गायब हुने सांसदका सन्दर्भ पनि हामीसँग हुनेछन्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिद्वारा अस्वीकार, पुनर्विचारका लागि संसदमै फिर्ता।
कर्णालीका प्रदेश प्रमुख र मुख्यमन्त्रीद्वारा अदालतलाई ठाडै चुनौती। 4 दिन अघिको आदेश कुल्चिएर संविधान विपरीत मन्त्रीको शपथ।
सरकारले सामान्य खर्च चलाउन पनि विदेशबाट बिना परियोजनाको ऋण लिन थाल्यो। 3 वर्षमा 2 खर्बको भार, अर्थशास्त्री भन्छन् ऋण लिएर घिउ खाने प्रवृत्ति खतरनाक।
5000 भक्तजन भेला भएको इजिप्टको एक चर्चमा आग लागेपछि भागदौड, कम्तीमा 41 जनाको मृत्यु।
र राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले सम्हाले जिम्मेवारी, ब्याटिङमा सुधारका लागि नयाँ टेक्निक अपनाउने योजना।
सरकारले गत आर्थिक वर्ष 1 खर्ब 44 अर्ब ऋण र 93 अर्ब रुपियाँ वैदेशिक अनुदान लिने सम्झौता गर्यो। यसमध्ये करिब 47 अर्ब चाहिँ मुलुकको भुक्तानी सन्तुलन मिलाउन अन्तर्राष्ट्रिय मुद्रा कोषसँग लिइरहेको निर्ब्याजी ऋण हो। अर्को करिब 80 अर्ब रुपियाँ भने एमसीसी अनुमोदन लगतै अमेरिकी सहायता नियोग युएसएडले 5 वर्षमा खर्चने गरी दिएको अनुदान हो। पछिल्ला वर्ष सरकारले कुनै विशेष परियोजनामा आधारित भएर होइन, आफ्नै तजबिज गर्ने गरी विदेशी ऋण उठाउन थालेको छ। नीतिगत सहायता भनिने यस प्रकारको ऋण बढ्दै जानुलाई जानकारहरूले खतराको घन्टी भनेका छन्।
अर्थ मन्त्रालयका अनुसार सरकार अहिले 72 करोड अमेरिकी डलर बराबरको नीतिगत सहायता लिने प्रक्रियामा छ। यसबाहेक सरकारले 3 वर्षमा 1 अर्ब 57 करोड अमेरिकी डलर नीतिगत ऋण लिइसकेको छ। यस प्रकारको ऋण सहायता विश्व बैंक, एसियाली विकास बैंक, युरोपेली संघ, अन्तर्राष्ट्रिय मुद्रा कोष तथा चीन, जापान र दक्षिण कोरियाबाट लिएको हो। अघिल्लो दशकसम्म दाताले या त बजेट प्रणाली छलेर आफ्नै संयन्त्र मार्फत खर्च गर्थे, नभए सरकारसँग निश्चित परियोजनामा लगानी गर्ने गरी पैसा आउँथ्यो। मेलम्ची खानेपानी, मध्य पहाडी लोकमार्ग जस्ता आयोजना तोकेर विदेशी ऋण लिने गरिएको थियो। 3-4 वर्ष यता सरकारले लिने ऋणको प्रकृति फेरिन थालेको छ। अहिले सरकारले कुनै योजना विशेषमा खर्च गर्न होइन, आफ्नै तजबिजीमा विनियोजन गर्न पाउने गरी ऋण लिन थालेको छ। यो बैंकबाट लिने व्यक्तिगत ओभरड्राफ्ट कर्जा जस्तै हो। नीतिगत सहायता भनिने यस प्रकारको ऋण सरकारले आफूलाई मन लागेको ठाउँमा खर्च गर्छ। कुन आयोजनामा कसरी खर्च गर्ने भनेर दाताका शर्तको लामो सूची नहुने भएकाले यस खाले ऋण सरकारले आफ्नो प्राथमिकता अनुसार खर्च गर्न पाउँछ। सामान्य रूपमा यस्तो ऋणलाई सबैभन्दा उत्तम मानिन्छ।
बजेटरी सपोर्ट नै राम्रो आधार हो, किनभने गभर्मेन्टले आफूले पहिचान गरेको जस्तो हाम्रो 15 योजनाहरू छ होइन, त्योभित्र रहेर हरेक बजेटले आइडेन्टिफाई गर्ने भए के के प्रोजेक्टमा गर्ने भन्ने होइन। अनि त्यहाँ चाहिँ त्यो फन्जिबल चाहिँ फन्ड आउन साथ उसले के गर्ने भने कहाँ एलोकेट गर्ने भनेको त गभर्मेन्टको डिसिसनमा हुने भयो। अनि फेरि डोनरले गर्दाखेरि के हुन्छ भने गभर्मेन्टको प्रायोरिटीमा नपरेको चिजहरू पनि धेरै आउँछन् कि।
तर हाम्रो सरकार अहिले जसरी पनि पैसा बाँडेर भोट बटुल्ने दाउमा देखिएको छ। राजनीतिक दलहरू वृद्ध भत्तादेखि अनेकौं वितरणमुखी कार्यक्रमहरूको लोभ देखाउने होडमा छन्। राजस्वले सरकारको तलब भत्ता र प्रशासनिक खर्च नै धान्न नसक्ने अवस्था बनिसकेको छ। यस्तो बेला मन्त्रीहरू भने आफन्त र आफू नजिकका बिचौलियालाई ठेक्कापट्टा मिलाउन मरिहत्ते गरिरहेका छन्। बजेट निर्माणमा व्यापारीको हस्तक्षेप बढेको छ। स्वदेशी बजारमा महँगो मूल्यमा सामान बेच्ने उद्योगीलाई त्यही वस्तु सस्तोमा विदेश निर्यात गर्दा अनुदान बाँड्न थालिएको छ। अहिले सिमेन्टमा दिएको निर्यात अनुदान एउटा उदाहरण हो। केन्द्र सरकारको अनुदान पाएका स्थानीय तहले पनि पैसा बाँडेरै लोकप्रिय बन्ने बाटो रोज्न थालेका छन्। सरकारी हिसाब किताबको पारदर्शिता बलियो छैन, बेरुजु वर्षेनी बढेको बढै छ। सरकार जनउत्तरदायी हुन नसकेको हाम्रो जस्तो अर्थतन्त्रमा मनमौजी खर्च गर्न पाउने खालको ऋण बढ्नुलाई जानकारहरू सङ्कटको घन्टी भन्छन्।
समयमा हामी विकास निर्माणको काम गर्न नसक्ने, अनि त्यो जहिले पनि ढिलो हुने, विनिमय दर खस्किँदै खस्किँदै जाने, अनि त्यसरी ल्याएको ऋण चाहिँ हामी चालु खर्चमा लगाउने गर्दाखेरि दीर्घकालमा हाम्रो आर्थिक वृद्धि दर, आर्थिक समानता, समाजवाद ल्याउने भन्ने कुराहरू सबै हावा खान्छ।
हामीले व्यक्तिगत ऋण लिएर नाफा कमाउने ठाउँमा लगानी गर्दा धनी बनिन्छ, तर ऋण लिएर घिउ खान थालियो भने कङ्गाल बन्ने पक्का छ। सरकारको सवालमा पनि त्यस्तै हुने हो। विकास निर्माण गर्ने र निर्यात बढाउने आयोजनामा विदेशी ऋण प्रयोग भयो भने देश धनी हुन्छ, तर त्यही ऋण लोक रिझाइका लागि बाँड्न र विदेशी मालसामान किनेर मोज गर्नमै खर्च भयो भने तिर्ने बेला आएपछि देश कङ्गाल बन्न सक्छ। Business bureau, Galaxy 4K, Kathmandu.
गत वर्षसम्म सरकारको कुल ऋण 18 खर्ब 55 अर्ब छ। त्यसमध्ये 9 खर्ब 76 अर्ब बाह्य ऋण हो। 2073 अघि नेपालको सार्वजनिक ऋण जम्मा 5 खर्ब 45 अर्बमा सीमित थियो, तर अहिले त्यो बढेर 19 खर्ब नजिक पुगेको छ। यस वर्ष पनि सरकारले कुल खर्चको 28% भन्दा बढी ऋण काटेर जुटाउँदैछ, जसमा 13.5% बाह्य ऋण हो। दीर्घकालीन महत्त्वका पूर्वाधारका नाममा ऋण लिने, परियोजना पूरा नगर्ने र वर्षेनी तिर्नुपर्ने ब्याज तथा किस्ताको बोझ मात्र थोपर्ने प्रवृत्ति बढेको छ।
एसियाली विकास बैङ्कसँगको साझेदारीमा मेलम्ची खानेपानी आयोजना बनिरहेको छ, जसमा 52 अर्बभन्दा बढी लगानी भइसकेको छ। 2055-56बाट काम सुरु भएको यस आयोजनाको सुरुवाती लागत अनुमान 24 अर्ब थियो, तर 30 वर्षभन्दा बढी समय लगाएर बनाइँदै गरेको यस आयोजनाबाट उपत्यकावासीको घरमा नियमित पानी पुग्ने निश्चितता अझै छैन। चोबार सुक्खा बन्दरगाहमा विश्व बैङ्कको 1 अर्ब 53 करोड रुपैयाँ ऋण लगानी भएको छ। 220 रोपनी क्षेत्रफलमा बनेको बन्दरगाह निर्माण कार्य सकिए पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। यस आयोजनाले कहिले लागत उठाउँछ र ऋण तिर्छ भन्ने पनि अनिश्चयमै छ। चीनको 22 अर्ब ऋण लगानीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेर चिनिया कम्पनीले नेपाल सरकारलाई जिम्मा लगाएको छ, तर विमानस्थल सञ्चालनको कुनै पहल भएको छैन। आयोजनाले प्रतिफल कहिले दिन्छ भन्ने ठेगान छैन, तर सरकारले चिनिया एक्जिम बैङ्कलाई सावा र ब्याजको नियमित किस्ता सन् 2017 देखि नै तिरिरहनु परेको छ। बल्ल तल्ल यसै वर्षबाट सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एसियाली विकास बैङ्क, ओपेक फन्ड र नेपाल सरकारको 23 अर्ब रुपैयाँ खर्च भएको छ। तर विमानस्थलमा उडान तथा अवतरणका लागि भारतले आकाश प्रयोग गर्न दिँदा मात्रै फाइदा हुन्छ, त्यसमा सरकारले सार्थक पहल गर्न सकेको छैन। अहिलेसम्म जजिरा एयर बाहेक अरू कुनै सेवा प्रदायकले उडान भरेका छैनन्। यही गतिमा सञ्चालन भएमा यस आयोजनाले सावा ब्याज तिर्ने त परै जाओस्, आफ्नै नियमित खर्च उठाउन पनि सक्ने छैन। यी त केही उदाहरण मात्र भए। यस्ता कैयन परियोजना छन्, कहिले राष्ट्रिय गौरव त कहिले रूपान्तरणकारी आयोजनाका नाममा ठुल्ठुलो ऋण लिएर ठेक्का लगाइहाल्ने, समयमा काम नसक्ने, बल्लतल्ल सम्पन्न भएका आयोजना पनि व्यावसायिक रूपमा सञ्चालन गर्न नसक्ने कारणले विकासका नाममा लिइएको ऋणकै बोझले हामी थिचिँदै गएका छौँ। शिक्षा, स्वास्थ्य, बालबालिका, ज्येष्ठ नागरिक र गरिबी बाहेकका क्षेत्रमा ऋण लिँदा सरकारले आर्थिक सामाजिक लाभको अध्ययन गर्नुपर्छ। तर धेरै आयोजनालाई अध्ययन बिना नै राष्ट्रिय गौरवका आयोजना घोषणा गरेर वैदेशिक ऋणलाई वर्षौंसम्म अनुत्पादक ढङ्गले राखिएको छ। यसले देशको अर्थतन्त्रलाई सहज बनाउने भन्दा चुनौती बढाउँदै लगेको छ। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।
मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र र आफूलाई मन लागेको ठाउँमा चाहिने नचाहिने योजना बनाउन खोज्ने परिपाटी मौलाएको छ। विमानस्थल, द्रुत मार्ग जस्ता ठूलो पैसा खर्च हुने आयोजनाहरू छनौट गर्ने र त्यसको प्रतिफल समेत हिसाब नगरी ऋण लिइहाल्ने परिपाटी पनि छ। दाताहरू गरिब देशमा आफ्नो प्रभुत्व स्थापित गर्न र आआफ्ना संस्थाको व्यापार बढाउन पनि ऋण दिन तयार हुन्छन्। तर यसरी विदेशी ऋण पाइयो भनेर जति पनि उठाउँदै जाने प्रवृत्तिले हामीलाई कहाँ पुर्याउला, यही प्रश्न हामीले पूर्व अर्थमन्त्री युवराज खतिवडालाई सोधेका छौँ।
ऋण होस् या बजेट सपोर्टको रूपमा आएको पैसा होस् या अनुदान हो, कहाँ उपयोग भइराखेको छ र कसरी उपयोग गरिराखेको छ त्यो हेर्नुपर्छ। तर हामीले के गरिरहेका छौँ भने यो हाम्रो एउटा विडम्बना पनि हो, हामी सबैले पनि गऱ्यौँ, ऋण लिएर अनुदान बाँडिरहेका छौँ। भूकम्प पीडितको नाममा, बाढी पीडितको नाममा होस् अथवा कुनै पनि नाममा विपद व्यवस्थापनको सन्दर्भमा पनि हामीले ऋण लिएर जब अनुदान बाँड्छौँ र ऋण लिएर हामीले 50औँ वर्षसम्म पनि प्रतिफल ल्याउन कठिन हुने आयोजनामा जब लगानी गर्न थाल्छौँ तब हामी त्यो ऋणको पासो भन्छ नि, त्यहाँ पर्ने हो। दोस्रो कुरो, हामीले विदेशी ऋण लिएर विदेशी मुद्रा आर्जन नहुने, स्वदेशी मुद्रामा मात्रै प्रतिफल आइरहने ठाउँमा पनि लगानी गरिरह्यो भने पछि आर्थिक वृद्धि त हुन्छ, हाम्रो आम्दानी पनि बढ्छ, तर ऋण तिर्नलाई विदेशी मुद्रा हुँदैन है। त्यसो हुनाले अब हामीले विदेशी सहायता लिँदा हाम्रो निर्यातको क्षमता विस्तार हुने र निर्यातलाई प्रतिस्पर्धी हुने क्षेत्रमा लगानी गर्नुपर्यो। त्यो भनेको निर्यातजन्य पूर्वाधारमा लगानी गर्नुपर्यो, पर्यटनमा लगानी गर्नुपर्यो, औद्योगिक वस्तुहरू चाहिँ सहज रूपमा जान सक्ने गरी यातायात पूर्वाधारहरूको विकासमा लगाउनु पर्यो, ताकि हाम्रा वस्तुहरू प्रतिस्पर्धी हुन सकुन् र विदेशी मुद्रा आर्जन गर्न सकुन् विदेशमा गएर।
अब केही न्युज संक्षेपमा। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई लिएर असन्तुष्टि जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई लिएर आफ्नो असन्तुष्टि सार्वजनिक गरेको हो। सरकारले असार 31 गते संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा सशस्त्र सङ्घर्षका बेला भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र गम्भीर मानवाधिकारको उल्लङ्घन भनेर छुट्याउने प्रस्ताव गरिएकामा आयोगले यसलाई अन्तर्राष्ट्रिय मानवीय कानून एवं अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत भनेको छ। सत्यनिरूपण तथा बेपत्ता आयोगको सिफारिस अनुसार चल्ने मुद्दामा विशेष अदालतको निर्णय नै अन्तिम हुने प्रस्तावप्रति मानवाधिकार आयोगले आपत्ति जनाएको छ। आयोगले विधेयक संशोधनका लागि 12 बुँदे सुझाव दिएको छ। प्रहरी समायोजनको माग गर्दै मधेस प्रदेश सरकारका मन्त्री जनकपुरमा रहेको प्रदेश प्रमुखको कार्यालय अगाडि धरना बसेका छन्। प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न गरेको आग्रह संघीय सरकारले बेवास्ता गरेपछि उनीहरू आन्दोलित भएका हुन्। प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत शाहसहित प्रदेशका मन्त्री, सांसद, नागरिक अगुवा लगायतले आज धरना दिएका हुन्। धरना एक सातासम्म जारी रहनेछ। नेपालको संविधानको धारा 268 बमोजिम प्रदेश प्रहरी संगठनको व्यवस्था गरेको तथा अनुसूची 6 को क्रम संख्या 1 मा प्रहरी शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहने उनीहरूको दावी छ।
सांसदहरूले काठमाडौँ उपत्यकाको फोहोर सङ्कलनमा महानगरलाई साथ दिन सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले फोहोरका कारण सडकमा हिँड्नै नसक्ने अवस्था आएको भनी व्यवस्थापनमा महानगरलाई सहयोग गर्न सरकारसँग आग्रह गरे। नेपाली कङ्ग्रेसका सांसद जीप छिरिङ लामाले फोहोरमा कसैले पनि राजनीति गर्न नहुने बताए। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारसँग कुनै योजना नरहेकाले फोहोर व्यवस्थापनका लागि आफ्नो पार्टीसँग सहकार्य गर्न महानगर प्रमुख बालेन्द्र शाहसँग आग्रह गरे। बैठकमा विशेष समय लिएर बोलेका सांसदहरूले आफ्नो बच्चाको DNA जाँच गर्नुपर्ने निहारिका राजपूतको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराए। सत्ता साझेदार तीन दलका कार्यकर्ताले काठमाडौँबाट लगिएको फोहोर धादिङमा फाल्न नदिने निर्णय गरेका छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका धुनीबेसी नगरपालिका वडा नम्बर 1 का पार्टी प्रमुखले बञ्चरे डाँडामा फोहोर फाल्न नदिने निर्णय सहितको पत्र धुनीबेसीका नगर प्रमुखलाई पठाएका छन्। पत्रमा फोहोर फालिएको स्थानमा नागरिकसँग पटक पटक गरी 174 सम्झौता भए पनि कार्यान्वयनमा सरकार गम्भीर नभएको, त्यसैगरी प्रहरी प्रशासनले दुःख दिने गरेको लगायत उल्लेख छ। पछिल्लो एक महिनादेखि काठमाडौँको फोहोर सहज रूपमा उठ्न पाएको छैन। काठमाडौँमा हरेक दिन 90 ट्रक फोहोर थुप्रिन्छ। काठमाडौँको फोहोर उठाउने विषयमा आजै प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनमा छलफल भएको छ। अब राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्दै पुनर्विचार गर्न संसदमै फर्काइदिएको प्रसङ्ग क्रान्ति शिखाबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा फिर्ता पठाएकी छन्। राष्ट्रपति भण्डारीले पुनर्विचार हुन आवश्यक देखिएको उल्लेख गरी विधेयक फिर्ता पठाएकी हुन्। विधेयक प्रतिनिधि सभाबाट साउन 6 गते र राष्ट्रिय सभाबाट साउन 12 गते बहुमतले पारित भएको थियो। नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई नागरिकता दिन समयसीमा नतोकेको भनेर प्रमुख प्रतिपक्षी नेकपा एमाले भने विधेयकको विपक्षमा उभिएको थियो। राष्ट्रपतिले दुई खण्डमा विभाजित सुझावसहित विधेयक फिर्ता पठाएकी हुन्। नयाँ संविधान जारी पछिको पहिलो नागरिकता कानूनले इतिहासले थाती राखेका विवादको समाधान दिनुपर्ने राष्ट्रपतिको सुझाव छ। उनले प्रादेशिक पहिचान सहितको नागरिकता दिनुपर्ने संवैधानिक व्यवस्थाबारे विधेयक मौन रहेको भनी संसदको ध्यानाकर्षण गराएकी छन्। कुन सिद्धान्तमा टेकेर नागरिकता दिने भन्नेबारे कानूनमा स्पष्ट उल्लेख हुनुपर्ने उनको भनाइ छ। अङ्गीकृत नागरिकताको विवाद दीर्घकालीन रूपमा समाधान गर्ने सुनिश्चितता नभएकाले राष्ट्रपतिले विधेयक फिर्ता गरेको उनका सल्लाहकारहरूले बताएका छन्। आमाको नामबाट नागरिकता दिने प्रयोजनका लागि पतिको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्थामा राष्ट्रपतिले गम्भीर चासो राखेकी छन्। उनले यो व्यवस्थाले महिलाको प्रजनन र गोपनीयताको अधिकारमा आघात पुग्छ भनेकी छन्। संसदका दुवै सदनले पारित गरेको विधेयक फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छ। प्रमाणीकरणका लागि प्राप्त भएको 15 दिनभित्र सुझावसहित विधेयक फिर्ता गर्न सक्ने व्यवस्था संविधानमा छ। त्यो 15 दिन मंगलबार पूरा हुँदै थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा फिर्ता पठाउँदा लिएका आधार र त्यसका सम्भावित असरबारे जानकारी दिन ग्यालेक्सी समाचार संयोजक रामबहादुर रावल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रावलजी, आज राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काउँदा के कस्ता आधारमा टेकेको देखिन्छ? खास राष्ट्रपतिको चासो चाहिँ के के हुन्?
क्रान्तिजी, आज राष्ट्रपतिले योभन्दा अगाडि विभिन्न पक्षहरूले गरेको आशंकालाई पुष्टि गर्दै नागरिकता विधेयक फिर्ता पठाएकी छन् र राष्ट्रपति कार्यालयले अघि भर्खरै पठाएको एउटा सन्देश छ र त्यो सन्देश लामो सन्देश छ र त्यसमा विभिन्न इतिहासका विभिन्न कालखण्डहरूको अध्ययन र योभन्दा अगाडिका नागरिकता कानुनसँगको अध्ययन, तिनीहरूको विश्लेषणलाई समेत राखेर हाम्रो देशले अपनाउनु पर्ने, अहिलेसम्म अपनाएको र अब अपनाउन सक्ने नागरिकता कानुनसँग सम्बन्धित सिद्धान्तहरूको पनि विवेचना गरिएको छ। र यो विवेचना गर्ने क्रममा हामीले अहिलेसम्म लिएका आधारहरूको बारेमा विभिन्न प्रश्नहरू उठाइएको छ। राष्ट्रपति कार्यालयले यो सन्देश पठाउने क्रममा राष्ट्रपति कार्यालयका विभिन्न सल्लाहकारहरूसँग हामीले भर्खरै अघि कुरा गरेका थियौँ। त्यो कुराकानीको आधारमा हेर्दाखेरि अहिलेसम्म नागरिकता कानुनले लिएका आधारहरूको असरहरूका बारेमा विभिन्न पक्षहरूले उठाएका चासोहरूलाई पनि त्यो सन्देशमा उल्लेख गरिएको छ। जस्तो कि योभन्दा अगाडि केपी ओली नेतृत्वको सरकारले संसदमा दर्ता गराएको नागरिकता विधेयक जुन संसदको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 22 महिनासम्म छलफलको क्रममा रह्यो र विभिन्न गृह कार्यहरू पनि गरियो। उपसमिति गठन गरेर संसदको त्यो समितिको बहुमतले पारित गरेर सदनमा पठाएको जुन विधेयक थियो त्यो विधेयकमा लिएका आधारहरूलाई पनि राष्ट्रपतिले त्यसमा समावेश गर्नुभएको छ। त्यसै गरी सर्वोच्च अदालतले नागरिकतासँग सम्बन्धित मुद्दामा फैसला गरेका र त्यहाँ लिएका आधारहरूलाई पनि राष्ट्रपतिले स्मरण गराउन खोजेको देखिन्छ। र अहिलेसम्म हामीले जसरी नागरिकता जारी गरेका छौँ, जस्तो कि 4 प्रकारका अङ्गीकृत नागरिकताको मात्रै व्यवस्था हाम्रो कानुनमा गरिएको छ। यी व्यवस्थाहरूको औचित्य, यी असल अभ्यास हुन् कि होइनन् र अन्यत्र यी खालका अभ्यासहरू छन् कि छैनन् भनेर पनि राष्ट्रपतिले प्रश्न गर्नुभएको छ र त्यो प्रश्नको जवाब प्रतिनिधि सभाले दिनुपर्छ भनेर स्मरण गराइएको छ। त्यसै गरी महिलाले आमाको नामबाट नागरिकता जारी गर्दा स्वघोषणा गर्नुपर्ने, पतिको पहिचान नखुलेको भनेर स्वघोषणा गर्नुपर्ने जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थामा राष्ट्रपतिको गम्भीर सरोकार देखिन्छ र यसले महिलाको आत्मसम्मानको अधिकारलाई पनि कुण्ठित पार्छ भनेर त्यो सन्देशमा उल्लेख गरिएको छ र यसले यो व्यवस्था यहाँ राख्नु कति उचित हुन्छ भनेर पनि सम्झाइएको छ। त्यस्तै संविधानले प्रादेशिक पहिचानसहितको नागरिकताको व्यवस्था गर्नुपर्छ भनेको अवस्थामा यो विषयमा नागरिकता अहिले पठाइएको जुन विधेयक छ त्यो विधेयकले चाहिँ मौन देखिन्छ। यस्ता मौनताहरू किन भनेर पनि प्रश्न गरिएको छ। यस्तै अहिलेसम्म अब हामीले अहिलेसम्म तदर्थ शैलीमा जुन नागरिकता जारी गऱ्यौँ र त्यही खालका तदर्थ शैलीका नागरिकता जारी गर्दा यसका असरहरू के के हुन सक्छन् त्यसबारेमा गम्भीर हुनुपर्छ। र अब संविधान जारी भएपछिको पहिलो नागरिकता कानुन यो हुने भएकोले अब सबै प्रकार इतिहासले छाडेका, इतिहासले थाती राखेका सबै प्रश्नको जवाफ यसले दिनुपर्छ ताकि भविष्यमा यस खालको समस्या नआओस्। र नागरिकता कानुन सधैँ जारी गर्ने विषय पनि होइन, बारम्बार संशोधन गरिने विषय पनि होइन, यसले स्थायी समाधान दिनुपर्छ भन्ने कुरा मूल रूपमा राष्ट्रपतिले आफ्नो चासो व्यक्त गरेको देखिन्छ।
रामजी, अब यो त राष्ट्रपतिले देखाएका चासोहरू भए, अब संसदले के गर्ला?
अब यो विषय प्रतिनिधि सभाले मा यो विषय उत्पन्न भएको हो र प्रतिनिधि सभामै राष्ट्रपतिले यो विधेयक फिर्ता पठाएको हुनाले प्रतिनिधि सभामा राष्ट्रपतिको सन्देश प्रस्तुत हुन्छ र त्यो प्रस्तुत भएपछि राष्ट्रपति कार्यालयबाट प्राप्त सन्देशलाई प्रतिनिधि सभाले कुन रूपमा लिन्छ भन्ने कुरा उसको स्वविवेकमा भर पर्छ। यसले सुरु विधेयककै रूपमा ग्रहण गरेर फेरि पुनः संसदीय प्रक्रिया, विधायकी प्रक्रियामा लैजान पनि सक्छ र संसदका दुवै सदनको बिजनेस पनि बन्न सक्छ, अथवा प्रतिनिधि सभाले यो राष्ट्रपतिबाट प्राप्त सन्देशलाई नोटिसमा मात्रै लिएर, आफ्नो सूचनामा मात्रै लिएर यसमा पुनर्विचार गर्न सकिन्न भनेर पुनः राष्ट्रपति कार्यालयमा जस्ताको तस्तै पठाउन पनि सक्छ। त्यसपछि भने राष्ट्रपति कार्यालयसँग पनि, राष्ट्रपतिसँग पनि फिर्ता पठाउने अधिकार हुने छैन।
रामजी, अब यसका राजनीतिक असरहरू के के हुन सक्छन्?
हो, यसमा सुरुदेखि नै यो विषय विभाजित र विवादित बन्दै आएको थियो। खास गरी संसदमा रहेका विभिन्न शक्तिहरू आफू सत्तामा या सरकार सत्ता बाहिर, सत्तामा या प्रतिपक्षमा भएका आधारमा उनीहरूका आफ्ना अडान निर्धारित हुने गरेको देखिन्छ। उनीहरूका अडानमा कुनै स्थिरता देखिँदैन। जस्तो हिजो नेकपा एमाले संसदमा दर्ता गराएको विधेयकको विषयवस्तु एक खालको थियो, पछि संसदीय समितिमा गएपछि एमाले र माओवादीका सांसदहरूको अडान अर्को थरी भयो र अहिले माओवादी र काङ्ग्रेसको सरकार भएको हुनाले माओवादी र काङ्ग्रेसको सरकारको अडान अर्को थरी भएर आएको छ। यस कारणले अब चुनाव नजिकिँदैछ र त्यो चुनावमा आफूलाई के गर्दा फाइदा हुन्छ भन्ने आधारमा उनीहरूले नागरिकता कानुनलाई लिएर अडानको रूपमा प्रस्तुत गर्ने र यो झनै विवादित हुन सक्ने सम्भावना बढी देखिन्छ।
हस्, धन्यवाद रामजी।
अब केही न्युज संक्षेपमा। प्युठानमा जीप दुर्घटना हुँदा एक शिशुसहित दुईजनाको मृत्यु भएको छ। 25 दिनकी शिशु र उनकी 4 वर्षीय दिदीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। उनीहरूको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। बागदुलाबाट नौ बहिनी गाउँपालिकाको डाम्री जाँदै गरेको जीप बहाने नजिकै खहरे खोलामा दुर्घटना भएको हो। अन्य घाइतेको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। पर्साका किसानले कृषि सामग्री कम्पनीको वीरगञ्ज स्थित गोदामबाट 6 ट्रक रासायनिक मल कब्जामा लिएका छन्। वीरगञ्ज महानगरपालिकाको नेतृत्वमा किसानले मल नियन्त्रणमा लिएका हुन्।
नियन्त्रणमा लिएको 6 ट्रक मल महानगरपालिका परिसरमा राखिएको छ। पर्साका किसानलाई नबाँडी अन्य जिल्लामा लैजान खोजिएकाले नियन्त्रणमा लिएको नगर प्रमुख राजेशमान सिंहले बताएका छन्। पर्साका लागि 8000 टन रासायनिक मल आवश्यक पर्छ। पर्साका किसानले आवश्यक मात्रामा पाउने सुनिश्चित नहुँदासम्म नियन्त्रणमा लिएको मल लैजान नदिने नगर प्रमुख सिंहको भनाइ छ।
इजिप्टको एक चर्चमा भएको आगलागीमा परी कम्तीमा 41 जनाको मृत्यु भएको छ। गिजा प्रान्तको कप्टिक चर्चमा आगलागी भएको हो। आगलागीमा परी 12 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दमकलको सहायतामा आगो निभाइएको छ। चर्चमा प्रार्थना गर्न गएकाहरू आगलागीमा परेका हुन्। आगलागीपछि 37वटा एम्बुलेन्सबाट उद्धार गरिएको थियो। विद्युत सर्ट भएर आगलागी भएको इजिप्टको आन्तरिक मन्त्रालयले जनाएको छ। अब कर्णाली प्रदेश प्रमुख र मुख्यमन्त्रीले अदालतलाई चुनौती दिएको प्रसङ्ग विनय कुमारबाट।
कर्णाली प्रदेश सरकारले उच्च अदालत सुर्खेतको आदेश उल्लङ्घन गर्दै मन्त्रीको नियुक्ति तथा शपथ गराएको छ। संविधानको मर्म अनुसार समावेशिता कायम गरी मन्त्री परिषद पुनर्गठन गर्न उच्च अदालतले प्रदेश प्रमुख र मुख्यमन्त्रीका नाममा आदेश जारी गरेको 4 दिनपछि कर्णाली सरकारले वीरबहादुर शाहीलाई उद्योग मन्त्रीको शपथ गराएको हो।
मन्त्री परिषदलाई समावेशी बनाउन उच्च अदालतले साउन 25 गते दिएको निर्देशात्मक आदेशको धज्जी उडाउँदै साउन 26 गते नै कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाहीले वीरबहादुर शाहीलाई पर्यटन मन्त्रीमा नियुक्त गरे। आदेशपछि शुक्रबारका लागि तय गरिएको शपथ भने रोकियो, तर शपथको मिति 2 दिनपछि सारेर मन्त्री शाहीलाई आइतबार पद तथा गोपनीयताको शपथ खुवाइएको छ।
मुख्यमन्त्री र प्रदेश प्रमुखलाई अब मन्त्री परिषद गठन गर्दाखेरि समावेशी सिद्धान्तलाई पालना गर्नु भनेर ध्यान आकर्षण गराइएको छ त्यो आदेशमा। र त्यो आदेश मुताबिक हामीले यहाँबाट तुरुन्त पत्राचार गर्नु भन्ने आदेशमा उल्लेख भएको हुँदाखेरि हामीले सोही बमोजिमको उल्लेख गरेर मुख्यमन्त्री, माननीय मुख्यमन्त्री र माननीय प्रदेश प्रमुखज्यूलाई ध्यानाकर्षण गराइएको आदेश, अदालतको आदेशबाट ध्यानाकर्षण गराइएको भनेर उहाँहरूलाई जानकारी गराइएको थियो।
अदालतको आदेश विरुद्ध नियुक्त गरिएका मन्त्रीलाई शपथ खुवाउन प्रदेश प्रमुखले पनि कुनै सङ्कोच मानेनन्। मुख्यमन्त्री र प्रदेश प्रमुख कार्यालय दुवै उच्च निकायबाट अदालतको अपहेलना भएको कानुन व्यवसायी बताउँछन्।
यो गम्भीर विषय हो। जबकि राज्यका कानुनसम्म चल्नुपर्ने, विधिसम्म चल्नुपर्ने निकायहरू नै संविधान अदालतको आदेशको उल्लङ्घन गर्छन् भने यो गम्भीर चाहिँ विषय हो।
माओवादी केन्द्रको सिफारिसमा 2078 माघ 23 गते उद्योग मन्त्री बनेका गैर सांसद छिरिङ डमडुल लामा कार्चेनको 6 महिने पदावधि सकिएपछि माओवादी प्रदेश संसदीय दलले डोल्पा खबाट निर्वाचित सांसद शाहीलाई मन्त्रीमा सिफारिस गरेको थियो। मुख्यमन्त्री शाहीले मन्त्री परिषदलाई पूर्णता दिँदा समावेशी सिद्धान्तलाई ख्याल नगरेको जिकिर गर्दै अधिवक्ता शेरबहादुर खत्री र टीका विष्टले रिट हालेका थिए। कर्णालीमा 3 दलीय गठबन्धन सरकार छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सरकारमा सामेल छन्। 3 दलमा 7 महिला सांसद छन्, तर सरकारमा महिला सांसदको उपस्थिति शून्य छ। क्यामेरामा विकास खत्रीका साथमा ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
अदालतको आदेश विपरीत कर्णाली सरकारले मन्त्रीको नियुक्ति र शपथ गराएपछि मुख्यमन्त्री र प्रदेश प्रमुखमाथि गम्भीर प्रश्न उठेको छ। राज्यका उच्च ओहदाबाटै अदालतको आदेश उल्लङ्घन हुनुले स्वेच्छाचारिता मौलाएको विश्लेषण गरिएको छ।
सङ्घीय सरकारदेखि प्रदेश स्थानीय सरकारसम्म पनि संविधानले अवलम्बन गरेका मूल्य मान्यता तय गरेका जुन गतिविधिहरू छन् त्यसलाई नमान्ने पेल्दै जाने प्रवृत्ति चाहिँ देखा परेको छ। यो देखा पर्नुको पछाडि एउटा कारण चाहिँ के हुनसक्छ त भन्दा यो संविधानप्रति नै हाम्रा दलहरू इमान्दार छैनन्, यो संविधानलाई नै हाम्रा दलहरू मान्न चाहिरहेका छैनन्, अथवा यो संविधानमा केही न कार्यान्वयनका लागि हाम्रा दलहरू बाध्यात्मक रूपमा मात्रै यो संविधान उनीहरूले अवलम्बन गरिरहेछन् भन्ने कुरा एउटा त्यसरी हेर्न सकिन्छ। र जुन घटना आज कर्णाली प्रदेश सरकार विस्तारमा भयो, अब सरकार हाम्रो कस्तो देखिन्छ कर्णाली प्रदेश सरकार भन्दा 8वटा मन्त्रीहरू देखिन्छ आज विस्तारित सहित, त्यसमा चाहिँ सबै क्षेत्रीयहरू छ। कुनै पनि हिसाबले न जातीय हिसाबमा न लैङ्गिक हिसाबमा न कुनै पनि तरिकाले समावेशी छैन क्या। त्यहाँ दलितको प्रतिनिधित्व छैन, महिलाको प्रतिनिधित्व छैन। त्यही भएर केही हाम्रा एक्टिभिस्ट साथीहरूले, लयरहरूले समावेशी हुनुपर्छ, संविधानको भावना अनुसार हुनुपर्छ भनेर पनि हाम्रो अदालतमा मुद्दा दायर गर्नुभयो। अदालतले मुद्दा समावेशी बनाउनुपर्छ, छैन तपाईँहरूको मन्त्रीमण्डल भनेर एउटा निर्णय गरिसकेको थियो 25 गते 24 गते। अनि त्यो निर्णयअनुसार अदालत सरकारले, यहाँको सरकारले पुनर्गठन गर्ने सिलसिलामा सकेसम्म आफै मान्नुपर्ने हो। अझ त्यसमा पनि सरकारले ध्यानाकर्षण नै भनेर प्रदेश प्रमुख कहाँ पत्र पठाउनु भएको छ, अदालतबाट त्यो पत्र गएको छ। प्रदेश प्रमुखले त्यसको सम्मान गर्नु पर्थ्यो, तर न सरकार न प्रदेश प्रमुख, सङ्घीय सरकारको प्रतिनिधिको रूपमा न प्रदेश प्रमुख र यहाँको अब स्थानीय प्रतिनिधित्व गर्ने प्रदेश सरकार भनौँ, यो प्रदेशको प्रतिनिधित्व गर्ने प्रदेश सरकारले अदालतका आदेशहरू नमान्ने, भोलिका दिनमा अब त्यो सरकारले अरू निकायहरूलाई अदालतका आदेश मानिनस् भनेर भन्ने आधार के रहन्छ? अब यसमा भोलिका दिनमा फेरि त्यो जसले मुद्दा दायर गर्नुभएको छ उहाँ अपहेलना पनि जान सक्नुहोला, त्यसको प्रक्रिया आफ्नो रहला होइन। तर पनि के हो त भन्दाखेरि मुख्य रूपमा हाम्रा सरकारी निकायहरूमा के देखियो त भन्दा हामी सबै चिज हो, हामीले जे गरे पनि हुन्छ र यहाँ कुनै पनि अरूको अस्तित्व स्वीकार, अरू सङ्घ संस्था सरकारी निकायहरूको अदालत भनौँ, अदालत भने त तेस्रो अङ्ग हो नि, महत्त्वपूर्ण हो, त्यसका अस्तित्व नै नस्वीकार्य देखियो।
सरकारले बजेट मार्फत संघीय निजामती सेवामा कम्तीमा 10% दरबन्दी कटौती गर्ने घोषणा गर्यो। त्यो घोषणा कार्यान्वयनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रक्रिया अगाडि बढायो। उसले सबै मन्त्रालय र निकायसँग दरबन्दी कटौतीको खाका माग्यो, तर सरकारले आफ्नै नीति विपरीत हुने गरी धमाधम अस्थायी दरबन्दी थपिरहेको छ। अधिकृत तहमा जागिर दिने गरी एकै दिन 525 दरबन्दी स्वीकृत गरिएको छ। यसले राज्यकोषमा मासिक 3 करोडभन्दा बढीको आर्थिक भार बढेको छ। साथै प्रशासनिक मामिलाका जानकारले दरबन्दी नै कटौती गर्नुपर्ने अवस्थामा अस्थायी दरबन्दी सिर्जनालाई कार्यकर्ता र आफन्त पोस्ने मेलोका रूपमा अर्थाएका छन्।
जेठ 15 गते बजेट मार्फत गरिएको कम्तीमा 10% दरबन्दी कटौती गर्ने घोषणा कार्यान्वयन गर्नका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले साउन 22मा सबै मन्त्रालय र आयोगलाई पत्र लेख्यो। 15 दिनको समय दिएर लेखिएको पत्रमा दरबन्दी कटौतीको खाका पेश गर्न भनिएको छ। सरकार अहिले आफ्नै निर्णय विरुद्ध उभिएको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले 522 अस्थायी दरबन्दी सिर्जना गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा राजपत्राङ्कित श्रेणीका 355, कानुन मन्त्रालयमा 58, ऊर्जा मन्त्रालयमा 51, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 23, कृषि मन्त्रालयमा 20 र युवा तथा खेलकुद मन्त्रालयमा 15 अस्थायी दरबन्दी स्वीकृत गरेको निर्णय सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार सार्वजनिक गरे।
आर्थिक वर्ष 78-79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका 51वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 58वटा पदहरूको स्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 20वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने।
सरकारले अस्थायी दरबन्दीको आवश्यकता किन पर्यो भन्ने चाहिँ खुलाएको छैन। केन्द्रमा उसै पनि आवश्यकता भन्दा निकै बढी दरबन्दी छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले 35,000 भन्दा बढी चाहिँदैन भनेकामा सरकारले 48,000 दरबन्दी राख्यो। त्यसमा फेरि 4,000 थपेर दरबन्दी 52,000 पुर्याइयो। दरबन्दीका अधिकांश कर्मचारीले कामै नगरी तलब भत्ता खाइरहेका बेला सरकारले अस्थायी दरबन्दी थपेर राज्य कोषमा भार बढाएको छ। साउन 26मा स्वीकृत गरिएको दरबन्दीका कर्मचारीका लागि मासिक 3 करोड रुपैयाँ भन्दा बढी खर्च हुन्छ। कामका लागि भन्दा पनि मन्त्री र उच्च प्रशासकका आसेपासेलाई जागिर दिने प्रयोजनका लागि जथाभावी रूपमा दरबन्दी स्वीकृत गरिएको हो। यसलाई प्रशासन मामिलाका जानकारहरूले निजामती मूल्य मान्यता विपरीत मात्र भनेका छैनन्, सरुवा बढुवामा चलखेल गर्ने मेलोका रूपमा लिएका छन्।
जे जति कर्मचारी छन् ती कर्मचारीहरूकै हिसाबबाट व्यवस्थापन गर्नुपर्ने विषयमा 525, 550 कर्मचारीहरूलाई भर्ना गर्ने करारमा भन्नुको मतलब यसप्रति अर्कै किसिमको कुनै नियत लुकेको छ कि भन्ने कुराहरू पनि प्रश्न उठ्न सक्छ र सरकारले यस्तो कुराहरूमा संवेदनशील हुनुपर्छ। होइन भनेपछि भोलि गएर कसैलाई कुनै मन लाग्यो, कसैलाई कुनै दरबन्दी थप्नु पर्यो र कसैलाई केही बढुवा गर्नु पर्यो भनेपछि आफ्नो हिसाबबाट नीति अर्कोतिर, कानुन अर्कोतिर र आफ्नै हिसाबले दरबन्दी थप्दै कर्मचारी भर्ती गर्दै गर्ने हो भनेपछि त्यसले एउटा त इक्विटीको कुराहरूलाई यसले सम्बोधन गरेन।
सेवा प्रवाहका सबैजसो काम स्थानीय तहलाई सुम्पिएको अवस्थामा केन्द्र सरकारले एकपछि अर्को गरी अस्थायी दरबन्दी बढाउनु राज्यकोष रित्याउने मेलो त हो नै। कम्तीमा 10% दरबन्दी कटौतीको घोषणा कागजी गफ मात्र भएको सन्देश पनि गएको छ। ग्यालेक्सी फोकेका लागि अक्षर काकाको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी ओली विलासी गाडीमा हिँड्छन्। भक्तपुरको बालकोटमा एउटै कम्पाउन्डमा उनका दुईवटा घर छन्। दुई पटकमा गरेर उनले 4 वर्षभन्दा बढी प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। 2048 यता उनी पहिलो संविधान सभा निर्वाचनमा बाहेक सधैँ सांसद पदमा विजयी भए। तर उनले आज केही एनजिओले सम्मेलनका नाममा काठमाडौँमा भेला गरेका युवा सामु आफूसँग बिरामी परे उपचार गर्ने खर्च पनि छैन भनेका छन्।
आफ्नो प्राइभेट प्रोपर्टी, मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन, अब राज्यको सम्पत्ति भनेर डिक्लेयर गरेर त्यसलाई पास गरिदिइसकेको छु। किनभने म देशका लागि समर्पित छु, त्यसकारण मेरो घर म बाँचिन्ज्याल, मेरो श्रीमती बाँचिन्ज्याल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने को नि, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ, दान गरेको चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला।
नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले जिम्मेवारी सम्हालेका छन्। काठमाडौँ आएको भोलिपल्ट प्रभाकर किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टोलीको बन्द प्रशिक्षणमा सहभागी भएका छन्। पहिलो दिनको प्रशिक्षणपछि प्रभाकरले खेलाडीमा प्राविधिक ज्ञानको कमी रहेको बताएका छन्। उनले प्राविधिक ज्ञानको कमीकै कारण खेलाडीले ब्याटिङमा सुधार गर्न नसकेको भनेका छन्। ब्याटिङमा सुधारका लागि नयाँ टेक्निक अपनाउने उनको योजना छ। उनले विश्वकप लिग 2 का बाँकी 16 खेलमा 100% नतिजा निकाल्ने गरी तयारी गर्ने समेत बताए। नेपालको मुख्य प्रशिक्षकका रूपमा प्रभाकरको पहिलो प्रतियोगिता केन्या विरुद्धको T20 र एक दिवसीय सिरिज हो। केन्यामा नेपालले भदौ महिनामा 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज र 3 खेलको एक दिवसीय अभ्यास खेल खेल्नेछ। बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलका लागि 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले 40 खेलाडीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा बोलाएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। यसअघि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बाहिर राखेका 10 मध्ये 9 खेलाडीलाई समेत बन्द प्रशिक्षणमा बोलाइएको छ। अल मुताइरीले कप्तान किरण चेम्जोङ, उपकप्तान रोहित चन्द, विमल घरती मगर, अन्जन विष्ट, अनन्त तामाङ लगायत अनुभवी खेलाडीलाई टिम बाहिर राखेका थिए। अल मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै वैशाख 13 गते 10 खेलाडी बन्द प्रशिक्षणबाट बाहिरिएका थिए। नेपालले असोज 11 गते अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। खेल दशरथ रङ्गशालामा हुनेछ।
कोरोना महामारीका कारण सुस्ताएको नेपाली खेलकुद पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएलले केही चलायमान भयो, तर दोस्रो संस्करणको एनएसएल आयोजना गर्न आयोजकलाई हम्मे हम्मे परेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा र क्लबसँगको विवादमा 3 पटक मिति तोकियो। यसपटक एकातिर एन्फाले दिएको मितिमा एनएसएल गर्न आयोजकमाथि दबाब छ भने अर्कातिर राष्ट्रिय खेलकुद प्रतियोगिताका कारण लिग ओझेलमा पर्ने देखिन्छ।
एन्फाको बिहिबार बसेको कार्यसमिति बैठकले एनएसएल असोज 23 देखि मङ्सिर 2 गतेसम्म सञ्चालन गर्न दिने निर्णय गर्यो। एन्फाले भनेको मितिमा सुरु भए एनएसएल एक सातापछि नवौं राष्ट्रिय खेलकुद प्रतियोगितासँग जुझ्नेछ। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा असोज 28 देखि कार्तिक 3 सम्म गर्ने तालिका छ। यस्तो अवस्थामा एनएसएलका क्लबलाई तयारी गर्न निकै गाह्रो हुने देखिन्छ। एनएसएलका प्रत्येक क्लबमा 6 देखि 8 जना विभागीय खेलाडी छन्, तर विभागले राष्ट्रिय खेलकुदलाई प्राथमिकता दिन्छ। वर्षभरि तलब दिएर राखेका खेलाडीलाई विभागीय टिमले राष्ट्रिय खेलकुद छोडेर सहजै फ्रेन्चाइज लिग खेल्न दिने सम्भावना देखिँदैन। अर्कातिर विभिन्न प्रतियोगिताका कारण एनएसएल एन्फाले अहिले दिएको मितिभन्दा पछाडि सार्ने अवस्था पनि छैन। आयोजक लिग गर्नै पर्ने दबाबमा छ।
डेट चाहिँ अब अलिकति क्ल्यास पनि भएको छ राष्ट्रियसँग, त्यो कुराहरू प्लस र भर्खरै दसैँ सकिएको हुन्छ, त्यो कुराले पनि अलिकति असर गर्ला भनेर चाहिँ त्यस्ता एक दुई दिन तलमाथि गर्दाखेरि केही फरक पर्दैन भन्ने कुरा आयो। डबल हेडर धेरै होला, त्यस्ता कुराहरू हुन सक्लान्।
अब भोलि क्लबहरूसँग बसौँ, एनएसएलका टिमहरूसँग बसौँ, त्यसपछि बल्ल अलिकति निर्णय गर्छौँ। तर हामी सकेसम्म गर्नुपर्छ भन्ने पार्टमै अगाडि बढिरहेछौँ।
तोकिएको मितिमा नगरे आयोजकको कमजोरी मानिनेछ। एन्फाले भने फुटबलमा व्यावसायिकता विकासको उद्देश्य राखेर भन्दा हचुवाका भरमा मिति तोक्दै आएको छ। फुटबलभित्रको राजनीति, एन्फाको लापरवाही र ए डिभिजन खेल्ने केही ठूला क्लबका कारण एनएसएल ओझेल पर्ने स्थिति बनेको छ। एन्फा आफ्नो कमजोरी स्वीकार गर्न तयार छैन।
नवराष्ट्रियसँग जुध्या छैन, तर अब एनएसएल गर्ने सन्दर्भमा एउटा सैद्धान्तिक निर्णय चाहिँ गरेको। तर के देखियो पहिले भन्दाखेरि फ्रेन्चाइज लिग चाहिँ भनियो, तर रोयल्टी चाहिँ बापत एन्फाले कति पायो त भन्दा रोयल्टी पाएको चाहिँ देखिँदैन, होइन। त्यो फ्रेन्चाइजी भनेपछि त हामीले त फुटबल त्यो टाइमलाई त्यो प्रोग्राम बेच्ने हो नि त, त्यो बापत एन्फाले इन्कम गर्नु पऱ्यो नि त, पैसा पाउनु पऱ्यो, होइन। इन्कम आम्दानी चाहिँ के भन्दाखेरि खातामा देखिनु पऱ्यो, त्यस कारणले गर्दा त्यो देखिँदैन।
एन्फाले धेरै चासो नदिनुमा Nepal sports management and event company पनि दोषमुक्त छैन। उसले पहिलो संस्करणको शुल्क एन्फालाई अझै बुझाएको छैन। सम्झौतामा एन्फाले पाउने रकमबारे खुलाएकै थिएन। यसबारे निकास खोज्न एन्फा अध्यक्ष पङ्कज विक्रम नेवाङको अध्यक्षतामा समिति बनाइएको छ। दोस्रो संस्करणको लिगका लागि देशका 10 सहरलाई फ्रेन्चाइज क्लबको रूपमा प्रस्तुत गरेर अक्सन भने यसअघि नै गरिसकिएको छ।
ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिद्वारा अस्वीकार, पुनर्विचारका लागि संसदमै फिर्ता।
कर्णालीका प्रदेश प्रमुख र मुख्यमन्त्रीद्वारा अदालतलाई ठाडै चुनौती। 4 दिन अघिको आदेश कुल्चिएर संविधान विपरीत मन्त्रीको शपथ।
सरकारले सामान्य खर्च चलाउन पनि विदेशबाट बिना परियोजनाको ऋण लिन थाल्यो। 3 वर्षमा 2 खर्बको भार। अर्थशास्त्री भन्छन् ऋण लिएर घिउ खाने प्रवृत्ति खतरनाक।
5000 भक्तजन भेला भएको इजिप्टको एक चर्चमा आग लागेपछि भागदौड, कम्तीमा 41 जनाको मृत्यु।
र राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले सम्हाले जिम्मेवारी। ब्याटिङमा सुधारका लागि नयाँ टेक्निक अपनाउने योजना।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.